सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्नु हुँदैन।
प्रमुखज्यू, आज तपाईँ जुन कुर्सीमा बसिराख्नु भएको छ त्यो कुर्सीको अधिकार नेपालको संविधान 2072 ले दिएको र स्थानीय सत्ता सञ्चालन 2069 ले दिएको अधिकार अन्तर्गतको हो, जुन अधिकार सिंहदरबारले प्रदत्त गरेको अधिकार हो। अहिले सिंहदरबार जलाउँछु भन्दै गर्दाखेरि तपाईँ र महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलाए पनि त्यसको अवस्था के हुन सक्छ?
सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू, अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ।
सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
बनाउँदै पनि अघि बढ्नुपर्छ। अहिले भर्खरै पनि कुरा आयो, हामीले आफैले नै यदि उदाहरण बनाउन नसक्ने हो भने यसमा बिस्तारै आज जथाभावी एकजनाले बोल्ने हो र अर्कोले पनि जथाभावी बोल्ने हो, कुनै पनि तथ्यपरक नबोल्ने हो, मनमा जे जे कुरा आयो बोल्ने हो, कपोल कल्पित कुराहरूलाई हामीले आफ्नो अभिव्यक्तिको रूपमा अघि सार्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ, त्यसले राजनीतिक अराजकता निम्त्याउँछ। यो राजनीतिक अराजकता निम्त्याउनु हामी कदापि त्यसमा सह्य बस्नु हुँदैन। त्यसकारणले पनि पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ। कम्तीमा काठमाडौँ महानगरपालिकाले देशैभरिलाई उदाहरण बनाउनुपर्छ र त्यसमा भने हामीले सदैव महत्त्वपूर्ण हिसाबले अघि बढ्नुपर्ने भनेको एउटै मात्र मूल मन्त्र छ, त्यो भनेको 3C हो। जबसम्म हामी कोअपरेट गर्न सक्दैनौँ, जबसम्म हामी कोलाबोरेट गर्न सक्दैनौँ, जबसम्म हामीले कोएक्जिस्टेन्सलाई मान्न सक्दैनौँ, सहकार्य, समन्वय र सहअस्तित्वलाई जबसम्म हामीले यो सिद्धान्तलाई अपनाउन सक्दैनौँ, तबसम्म हामीले जुन गतिमा अघि बढ्नुपर्ने हो हामी अघि बढ्न सक्दैनौँ। प्रमुखले उपप्रमुखको अस्तित्वलाई नस्वीकार्ने, उपप्रमुखले वडा अध्यक्षको अस्तित्वलाई नस्वीकार्ने अथवा वडा अध्यक्षहरूले मेयर उपमेयरको अस्तित्वलाई नस्वीकार्ने, वडामा नै वडा अध्यक्ष वडा सदस्य बिचमा एकअर्काको अस्तित्व नस्वीकार्दै जाने हो भने यसले विकास होइन विनाशतर्फ लग्छ। महानगर बनाउनको लागि पहिला नगरसभाबाट हामीले सुरु गर्नुपर्छ, हाम्रो सम्बन्ध बनाउनेबाट हामीले सुरु गर्नुपर्छ, एकअर्कालाई सम्मान गर्ने पक्षबाट सुरु गर्नुपर्छ। कहिले कुन नेतालाई गाली गर्ने, कहिले एकअर्काकै साथी बिचमा गाली गर्ने, भनाभन भन्ने मतभेद हुन सक्छ, तर त्यो मतभेद भयो भने संवादबाट समाधानतर्फ लाग्नुपर्छ, न कि त्यसलाई तिक्तताको रूपमा लिने, न कि त्यसलाई एकअर्काको इगोको रूपमा लिने कदापि होइन। चाहे त्यो न्यु रोडको केसमा होस्, चाहे कलङ्कीको केसमा होस्, चाहे हाँडीगाउँको केसमा होस्, पशुपतिको केसमा होस्, चाहे त्यो तीन गुनेको केसमा किन नहोस्, हरेक केसमा म एउटा पक्ष, मैले भनेको जस्तो निर्णय भयो भने मेरो जित भयो, अर्कोको हार भयो भनेर लाग्नु यो बाटो स्थानीय सरकारको, हाम्रो संविधानको, स्थानीय सरकार सञ्चालन ऐनको विरुद्धमा हुन्छ, त्यो मर्म अनुरूप कदापि हुँदैन। त्यसकारण पनि आज सबैजना विनम्र अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो मत राख्यौँ, राख्न पाइन्छ, सबैजनाले आफ्नो वाक स्वतन्त्रता हामीले प्रयोग गरौँ। यो नै लोकतन्त्रको सबैभन्दा सौन्दर्य अथवा सुन्दर पक्ष भनेको नै आफ्नो मत राख्न पाउनु हो। र यो मत राखिरहँदाखेरि, वाद विवाद गरिरहँदाखेरि अन्ततोगत जाने भनेको संवादबाट नै हो। एउटै बाटोमा जानुपर्छ, न कि फरक फरक धारणा लिएर फिल्डमा उत्रेर डिस्कस गर्ने फिल्डमा होइन, डिस्कस गर्ने महानगरपालिकाको कार्यपालिकामा हो, महानगरपालिकाको नगरसभामा हो। फिल्डमा गएर जनप्रतिनिधि जनप्रतिनिधि एकअर्का द्वन्द्व गर्ने वातावरण सिर्जना हुन कदापि हामीले दिन हुँदैन। यो कुरा हामी सबैजनाको जिम्मेवारी हो। र आज एउटै मात्र अनुरोध गर्न चाहे, आज सबैले आफ्नो अभिव्यक्ति राख्नुभयो, यो अभिव्यक्तिको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसले महानगरपालिकालाई फुटाउने होइन, जलाउने होइन, टुक्राउने होइन, द्वन्द्व गर्ने होइन। यसले महानगरपालिकाभित्रको नगरसभाको हरेक सदस्य बीचको सम्बन्ध एक अर्कालाई बुझ्नेमा अझ बलियो बनाउँछ र जसले गर्दाखेरि महानगरवासीको काम गर्ने जुन हामीले बाचा लिएर आएका छौँ त्यो बाचा पुरा गर्नमा आजको नगरसभाको यी विविध पक्षहरूले महत्त्वपूर्ण इँटा थपोस् भन्ने पनि चाहन्छु। यो नगरसभा सकिरहँदा घर गइरहँदाखेरि तिक्तता होइन, आजदेखि महानगरपालिकाको नगरसभाको सदस्यहरू हामी एकजुट हौँ र सँगसँगै हाम्रो एउटै मात्र मूल मर्म छ र सँगसँगै सिद्धान्त छ, एक अर्कासँग समन्वय गरौँ, सहकार्य गरौँ, सह अस्तित्व पनि स्वीकारौँ। यति भन्दै फेरि पनि अनुरोध गर्न चाहे, धन्यवाद पनि दिन चाहे। महानगरपालिकाले लाई देशैभरिले हेरिरहेको छ, हामीले कस्तो उदाहरण बनाउने यो तपाईँ हाम्रै हातमा छ र त्यो कारणले गर्दाखेरि पर्सनल इगोलाई छोडिदिउँ हामी। यो पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ। महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्, चाहे त्यो जथाभावी मिडियामा बोल्ने कुरा किन नहोस्, जथाभावी आफूले लेख्ने कुरा किन नहोस्, अथवा आफू आफू बिचमा फिल्डमा उत्रेर झगडा गर्ने कुरा नै किन नहोस्। हस्, धन्यवाद।
धन्यवाद। आज नगरसभामा आएको सल्लाह सुझावहरू सबै टिपिएको कुरा जानकारी दिन चाहन्छु। नगरसभाको आजको बैठकमा प्रस्तुत भएका नीति तथा कार्यक्रम सम्बन्धमा आज यस बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समेटी काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ भने
यथासम्भव शब्दमा चाहिँ सहमत छैन। यथासम्भव भन्ने हुँदैन। लिखित प्रस्ताव छ, त्यसमा बहुमत छ,
यथासम्भव नै हुन्छ, त्यो असम्भव कुरा गर्न सकिँदैन नि त।
यथासम्भव असम्भव भनेको कुरै छैन। यो बहुमतले पास गर्ने यो तल हो नगरसभा। बहुमतले पास गर्ने तलमा बहुमत सदस्यहरूले सही दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन।
असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूर्यबाट पश्चिमबाट ओढाउनु छैन त्यसमा।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिनु भयो सबै, असम्भव कुरा छन् भने समेटिनु भएन, त्यसरी बुझ्नु पर्यो।
होइन, असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भव शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ संशोधनलाई हामी सहमति जनाउन सकिन्छ, अन्यथा सकिँदैन।
लिखित बाहेक अरू पनि आएको छ। लिखित बाहेक
लिखित बाहेकको हकमा पनि त्यसै नै सहमत छ।
लिखित बाहेक बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ। त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नुभयो प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ त्यो यथासम्भव चाहिँ सम्भव हुन्छन्।
लिखित पनि तपाईँको 28 बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले।
28 बुँदे हो। त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोड आए अनुसारको त्यो संशोधन हुने।
कानुनी रूपमा हेर्दाखेरि यसको लागि कुनै समिति अथवा कार्यदल नहुने भएकाले यथासम्भव नै भन्नुपर्ने हुन्छ।
यथासम्भवमा सहमति छैन भने आज बजेट पेश गर्न मिल्दैन।
लिखित भएकोमा यथासम्भव गर्न सकिन्छ भनेको
लिखित पनि पहिले अध्ययन भइसकेको छैन नि त, आजै पेश भएको हो। अध्ययन गरेपछि गर्ने हो भने आज बजेट पेश चाहिँ गर्न मिल्दैन। अर्को बैठकमा अध्ययन गरिसकेर सबै समावेश गर्ने भए त्यो गर्न सकिन्छ।
एकछिनलाई स्थगित गरौँ, त्यसमा छलफल गरेपछि मात्र निर्णय गरौँ।
एकछिनलाई स्थगित। धन्यवाद। हुन्छ, सूची नम्बर 7 मा रहेको कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम र क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2081 प्रस्तुत गर्न यस सभाका उपाध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोललाई समय दिन्छु।
हामी 160 जना।
सूचकहरू आत्मसम्मान, सामाजिक न्याय र समानुपातिक प्रतिनिधित्व र आर्थिक समृद्धि सम्बद्ध पूरक नीति तथा कार्यक्रम लिएर आउन पनि म जोरदार माग गर्दछु। दोस्रो, सामाजिक विकास क्षेत्र सम्बन्धित बुँदा नम्बर 8 र 22 मा समेटिएका क्रमशः अपाङ्ग र ज्येष्ठ नागरिकको सम्वर्धनका विषय सकारात्मक छ, तर बाँकी लक्षित वर्ग समुदायहरू महिला, आदिवासी, जनजाति, दलित, युवा तथा बालबालिकाका लगायतका क्लस्टरहरूको मानव विकासबारे नीति तथा कार्यक्रम मौन छ। तेस्रो, बुँदा नम्बर 46 मा काठमाडौँको खुला मञ्चलाई खुला व्यायामशाला र खेलकुद विकासको लागि उपयोग गरिने उल्लेख गरिएको छ। म भन्न चाहन्छु, खुला मञ्चको भोगचलनको चर्चा गर्दै गर्दा यसको सांस्कृतिक, पौराणिक, पुरातात्विक र मुख्यतया राजनीतिक गरिमालाई नजरअन्दाज गरिनु हुँदैन। यसको गेटमा रहेको तलेजु कुलदेवताको दिमाजु मन्दिरसँग परापूर्वकालदेखि रहँदै आएको यहाँको रैथाने नेवार जातिको सांस्कृतिक, पुरातात्विक, धार्मिक सम्बन्धलाई जोगाउँदै राष्ट्रिय वाक स्वतन्त्रताको प्रतीक, जो अहिले पछिल्लो चरणमा हाम्रो महानगरपालिकाका प्रमुखज्यूले सामाजिक सञ्जाल मार्फत जसरी वाक स्वतन्त्रता प्रयोग गरिराख्नु भएको छ, त्यो वाक स्वतन्त्रताको प्रतीकका रूपमा खुला मञ्चलाई नीतिगत रूपमा वाक स्वतन्त्रताको प्रतीकको रूपमा घोषणा गर्नको निमित्त पनि म यस नगरसभा मार्फत जोरदार माग गर्दछु। त्यस्तै बुँदा नम्बर 34 र 38 मा महानगरका भित्री सहरमा नो भेहिकल जोन बनाइने उल्लेख गरिएको छ। यो प्रस्ताव बुँदा नम्बर 30 को ओपन ह्यान्ड लाइभ म्युजियम तथा क्रिएटिभ सिटी बनाउने अवधारणाको पूरक प्रस्ताव होला भन्ने म ठान्छु। सडक पेटी विस्तार गर्दै गर्दा नो भेहिकल जोन बनाउँदै गर्दा स्थानीय जनताहरूको सहमति लिनुपर्दछ, किनभने भित्री सहरको अमूर्त सांस्कृतिक सम्पदाको हकदार त्यहाँका नागरिकहरू हुन्। पछिल्लो नयाँ सडकको पेटी विस्तार घटनामा हकदैया सरकार राख्ने नागरिकहरूसँग समन्वय गरिएकोले अमूर्त सांस्कृतिक सम्पदा संरक्षण अन्तर्राष्ट्रिय महासन्धि 2003 को गम्भीर उल्लङ्घन भएको छ। तसर्थ यो सन्धिको पक्ष राष्ट्र नेपाल पनि भएकाले महानगरको आगामी गतिविधि कानुन सम्मत बनाउन पनि म यो नगरसभा मार्फत जोरदार माग गर्दछु। त्यस्तै गरेर 5 नम्बरमा आर्थिक विकाससँग सम्बन्धित क्षेत्रमा बुँदा नम्बर 1 मा कम्तीमा 20 जना व्यक्तिलाई प्रत्यक्ष रोजगार दिने गरी दर्ता हुने नयाँ व्यवसायलाई सुरुको 3 वर्ष व्यवसाय कर छुट गरिने विषय सकारात्मक छ। यसको अतिरिक्त आफ्नै लगानीमा महानगरको गौरवको उद्योग कल कारखाना सञ्चालन गरी कम्तीमा 100 जना व्यक्तिलाई रोजगारी प्रदान गर्ने लक्ष्य पनि यो नीति तथा कार्यक्रममा लिएर आउनको निमित्त म प्रस्ताव राख्न चाहन्छु। त्यसै गरेर 6 नम्बरमा आदरणीय नगर तथा यस गरिमामय नगरसभा सदस्यज्यूहरू, 21औं शताब्दीको निम्ति भौतिक तथा मानव विकासको जन अनुसन्धानको नतिजामा आधारित हुनुपर्दछ। काठमाडौँ महानगरको विकास र समृद्धिलाई मार्गदर्शन गर्न गहिरो खोज अनुसन्धान जरुरी छ। तसर्थ नगरको पुरातात्विक, सांस्कृतिक, पर्यटन, वातावरण लगायतका विषयमा गहिरो गहिरो अनुसन्धान गर्न चाहने कम्तीमा 5 जना एमफिल र पिएचडी तहका स्कलरलाई प्रत्येक वर्ष निश्चित इन्टर्नसिप अथवा सहुलियतको व्यवस्था गरी नीति तथा कार्यक्रमलाई उल्लेख गर्न सविनय अनुरोध गर्दछु। र तेस्रो कुरा भनेको अहिले पछिल्लो चरण हामीले हाम्रा महानगरवासीभित्र अथवा महानगरपालिकाभित्र थुप्रै थुप्रै युवाहरू दुर्व्यसनको शिकार बनेका छन्। लागु औषधमा उनीहरू फँसेका छन्। तसर्थ त्यस्ता युवाहरूलाई पनि एउटा पुनर्स्थापना केन्द्रको स्थापना गरी ती युवाहरूलाई अथवा लागु औषधमा फँसेका अथवा दुर्व्यसनलाई नियन्त्रण गर्नको निमित्त पनि कम्तीमा पुनर्स्थापना केन्द्रको स्थापना गर्न महानगरपालिकाले अबको नीति तथा कार्यक्रममा पनि लिएर आउन म जोरदार माग गर्दछु। र अन्तिममा म के भन्न चाहन्छु भने जुन दरबारमा बसेर तपाईँले रजगज गरिरहनु भएको छ त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो। जुन दरबारलाई भोलि महानगरवासीले चलायो भने त्यसको अवस्था के हुन सक्छ? तसर्थ अहिले पछिल्लो चरणमा थुप्रै आमूल परिवर्तन भएका छन्। त्यसको एउटा सम्राट पार्टी नेकपा माओवादी केन्द्र पनि हो, यो हामीले बिर्सिनुहुन्न। किनभने नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता लगायत संविधान लगायत महत्त्वपूर्ण आमूल परिवर्तनको पक्षधर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भएको कारणले गर्दाखेरि पनि आगामी दिनमा पक्कै पनि हो दलको विकल्प दल हुन सक्छ, व्यक्ति हुन सक्दैन भन्ने कुरा राख्दै मेरा केही संशोधन प्रस्ताव माथि छलफल संशोधन प्रस्ताव म यहाँ पेश गर्न चाहन्छु। धन्यवाद।
त धेरै कुराहरू आइसकेको छ, अब धेरै दोहोऱ्याएर भनिराख्नुपर्ने आवश्यकता त देखिएन, तर के के कुराहरू चाहिँ यो नगरसभालाई भन्नै पर्ने अवस्था भएर म यो मेरो समय प्रयोग गर्न लागेका छु। निश्चित रूपमा आज कार्यपालिकाको सदस्यको हैसियतले बस्दाखेरि पनि यो नगरसभामा किन बोलियो होला भन्ने कुरा सम्बन्धमा अघि एकजना साथीले त स्पष्ट पारिसक्नुभयो, तर त्यसैलाई नै जोडेर म के कुराहरू फेरि थप्न चाहेँ। त्यो भनेको चाहिँ के हो भने निश्चित रूपमा कार्यपालिकाबाट अनुमोदन भई नगरसभामा पेश हुनुपर्ने यो नीति कार्यनीतिको सम्बन्धमा चाहिँ हिजो पेश गर्दाखेरि भन्दा पहिला सायद के त्यो 30 गतेको हुनुपर्छ, प्रशासकीय प्रमुखज्यूलाई याद होला, हामीलाई एउटा 29 वडाको होटेलमा ठक्का के ठक्काले सकाले के भन्ने ठाउँमा बोलाउनु भएको थियो छलफलको लागि। त्यहाँ त्यो कार्यनीति त्यहाँ हामीलाई प्रस्तुत गर्दाखेरि जम्मा 14 बुँदाको थियो। त्यहाँ जे जे विषयहरूमा हामीलाई ब्रिफिङ गरेको थियो, हामी त्यसमा 3 जना मात्र उपस्थित थिए। 11 नम्बर वडाका वडाध्यक्ष हिरालाल तण्डुकारज्यू, 15 वडाका वडाध्यक्षज्यू ईश्वरमान डङ्गोलज्यू, म, अरू साथीहरू पनि हुनुहुन्थ्यो। तर समयको पावन समयलाई ख्याल नगरी नेतृत्व जिम्मेवार व्यक्तिहरू समयमा नपुग्दाखेरि अरू साथीहरू फर्केर पनि जानुभएको थियो। र त्यहाँ पेश भएको 14 बुँदाको नीति कार्यनीति पछि 32 गतेको कार्यपालिकामा पेश हुँदाखेरि 62 बुँदे भएको छ। अलमलमा परे, के हो यो? अब यसरी एउटा देखाउने गर्ने एउटा, यसरी चाहिँ यो अलिकति नमिल्दो व्यवहार जुन चाहिँ भएको छ त्यसले हामीलाई धेरै दुःख पुर्याएको छ। यस्तो अब फेरि पछि आउने नगरसभा होला या कुनै के छलफलमा गयो होला, त्यसमा चाहिँ त्यस्तो व्यवहार नगर्नु हुन म विनम्र अनुरोध गर्दछु। र त्यस्तो किन भएको भन्ने सवालमा अब म कसैसँग प्रश्न गर्न पक्षमा पनि छैन भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। दोस्रो, अब यस सम्बन्धमा जसरी हामीले धेरै कुराहरू सुने, मुख्य गरी हाम्रो श्रद्धेय हाम्रा यो काठमाडौँ महानगरपालिका 23 वडा यो नगरसभाका श्रद्धेय हाम्रा दाजुहरू नवीन मानन्धर, नवराज पराजुलज्यू र ईश्वरमान डङ्गोलज्यू, उहाँले राख्नुभएको यो जुन चाहिँ संशोधन प्रस्तावलाई पूर्ण समर्थन गर्दै थप म के कुराहरू मात्र स्पष्ट गर्न चाहन्छु, त्यो म।